नि सबैजनालाई है। यो चाहिँ अब अहिले फुल्नु स्टार्ट भयो है, ब्लुम हुन थाल्यो है। यो चाहिँ अब फुल चाहिँ यसरी है झुन्डेर फुल्छ है। जस्तै अब यो सिम्बिडियम अर्किड हो है। यो अर्किड चाहिँ अब यसरी ओह्रालो झुन्डेर फुल्छ है, ह्याङ्किङ भएर है। यो चाहिँ अब मेरोमा यो एउटै प्लान्टले पनि यसले चाहिँ फ्लावर दिन्छ है, एउटै प्लान्टले है। यो एउटै प्लान्टबाट तिन स्प्याक आएको छ है, तिनवटा स्टिक आएको छ है, एउटा दुईवटा तिनवटा आएको छ। अनि यो एउटा प्लान्टबाट एउटै मात्रै आएको छ। यसले चाहिँ यो चाहिँ ब्लुम भएको छैन है। यो चाहिँ अब यसरी फुल्दाखेरि चाहिँ यो ह्याङ्किङ बनाएर है, ह्याङ्किङ बनाएर चाहिँ यसरी सजाउँदाखेरि चाहिँ राम्रो देखिन्छ है। तर अब यो कति प्रायःले चाहिँ के गर्दो रहेछ भन्दाखेरि जस्तै आइस क्यास्केट भयो है, त्योहरू ह्याङ्किङ जुन त्यसरी फुल्छ ओह्रालो झुन्डेर सिम्बिडियम होइन। तर त्यो उनीहरूले ह्याङ्किङ त हो भनेर चाहिँ झुन्डाएर राख्दो रहेछ होइन त्यो फुल। तर त्यो झुन्डाएर चाहिँ राख्नु हुँदैन साथीभाइ हो। जब यो फुल फुल्छ त्यति बेला सजाउनुको लागि झुन्डाउँदा हुन्छ होइन। तब फुलिसक्छ त्यहाँबाट चाहिँ हामीले त्यो ह्याङ्किङबाट चाहिँ निकालिहाल्नुपर्छ, आउट गरिहाल्नुपर्छ। किनकि ह्याङ्किङमै त्यसरी राख्यो भने चाहिँ तपाईँहरूको है सबै प्लान्टहरू सुकेर जान्छ है, मर्छ। फुल पो ह्याङ्किङ त यो फुलेर झुन्डेर फुल्छ, त्यति बेला चाहिँ सजाउँदा हुन्छ होइन। तर फुल फुलिसकेर मान्छेले झुन्डाएरै राखिरहँदाखेरि चाहिँ यो सिम्बिडियम चाहिँ सुक्छ है साथीभाइ हो। यो चाहिँ मैले अनुभव गरिसकेँ है, किनकि त्यसरी नै मर्छ फुलहरू है। यो जस्तै अर्किडलाई ह्याङ्किङ बनाएर त हुँदैन नि त साथीभाइ, यसरी झुन्डाएर सिम्बिडियम हो नि त यो, फेरि अरू प्लान्ट अरू अर्किडहरूलाई त हुन्छ झुन्डाएर राख्दा होइन। तर यो सिम्बिडियमलाई चाहिँ फुलिन्जेल मात्रै यसरी झुन्डाएर राख्यो, अनि त्यहाँदेखि के अरे फुलिस जस्तो सक्छ त्यस्तै यस्तो यसको जग्गामै राखिहाल्नुपर्छ, जस्तै स्ट्यान्डमा होइन। किनकि यसरी यो सुकाएर हामीले यसरी राखिरह्यौँ भने चाहिँ सबै प्लान्ट सुक्छ, मर्छ। त्यो चाहिँ मेरोमा त्यस्तै भएको छ है। अनि त्यही भएर चाहिँ मैले कतिजनाले अब कति साथीभाइहरूले होइन यसरी ह्याङ्किङ फुल अर्किड हो भनेर चाहिँ झुन्डाएर राख्छ होइन सिमी, तर होइन फुलिन्जेल मात्रै तपाईँहरूले यो यसरी झुन्डाएर राख्नुहोस्। जब फुलिसक्छ आफ्नै जग्गामा राख्नुहोस् स्ट्यान्डमै, नभए सुक्छ तपाईँहरूको यो फुलहरू प्लान्ट डल्लै सुक्छ, मर्छ। यो चाहिँ के हो है, यो चाहिँ कुन चाहिँ सिम्बिडियम हो तपाईँलाई मैले एउटा सानो जानकारी दिएको। यो चाहिँ अब यसरी झुन्डेरै फुल्छ है। तपाईँहरूले फुल तपाईँहरूलाई के कसो लाग्छ यसो तपाईँहरूलाई पनि अनुभव होला होइन, यसो कमेन्ट्स गरिदिनुहोस्। अब यसरी झुन्डाएरै राखिरहँदाखेरि कतिको बाँचेको पनि होला होइन, बिच्चाको कुरा गऱ्यो भन्छ होला, तर होइन तपाईँहरूले पनि अनुभव गरेको होला, यसो कमेन्ट्सहरू चाहिँ गरिदिनुहोस् साथीभाइ हो है। यो चाहिँ अब यो मार्च महिनामा चाहिँ यसरी फुल्छ है। यो सिम्बिडियम चाहिँ एकदमै दामी फुल्छ। यो पोहोरको साल एउटा प्लान्ट थियो है, एउटा प्लान्ट थियो, त्योबाटै यो सुटहरू आएर है यतिको भयो। यो चाहिँ अब सुरु भयो फुल्नुको लागि। तर यसको फर्मेसन चाहिँ यस्तै हो, ह्याङ्किङ फुल फुल्छ अनि त्यही भएर चाहिँ यसरी जतासुकै फुल्छ है साथीभाइ हो। हेर्नुहोस् त कति दामी छ।